लसो नमस्ते टासिदेले फ्यापोला अनि हजुरहरूलाई स्वागत छ है। आज चाहिँ म हजुरहरूको समक्षमा स्वागत गरिरहेको छु मेरै रुम, मेरो स्टुडियोबाट है। अनि आज चाहिँ हजुरहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु है। त्यो जानकारी चाहिँ के होला भने अब निकै दिन बादमा हिजोको भिडियोलाई मैले to be continue next part भनेर भनेको थियो, तर पनि हिजोको भिडियोलाई मैले परेसारेर पनि यो आजको भिडियोलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर चाहिँ म आज चाहिँ मेरो रुमबाटै रेकर्ड गरिरहेको छु। यो भिडियो चाहिँ अब आजको सदाको भ्लग भन्दाखेरि, सदाको भिडियो भन्दाखेरि एक्स्ट्रा अलग्गै हुनेछ। र आज चाहिँ के हुनेछ नि, जति पनि अब बिगिनर बुद्धिज्म है, अनि हाम्रो नेपाली समुदायकोमा भनौँ है, नेपाली समुदायमा चाहिँ अब बुद्धिज्मलाई के कसरी पालन गर्नुपर्ने, के कस्तो हो, त्यसको बारेमा छोटो जानकारी दिन आएको छु। र हजुरहरूले लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। Thank you so much, keep watching. ल सो अनि त्यो चाहिँ जानकारी एकदमै महत्त्वपूर्ण जानकारी भनौँ है, त्यो भिडियो ल्याएर आएको छु। र त्यो चाहिँ के होला भने आज चाहिँ अब 26 तारिक है, 26 तारिक मे 2025 साल, अनि 2025 को चाहिँ आज चाहिँ 26 तारिक है। अनि 26 तारिक दिन चाहिँ मैले यो रेकर्ड गरिरहेको छु र भोलि चाहिँ हो 27 र पर्सि 28 है। अनि यो चाहिँ किन महत्त्वपूर्ण हो भन्दाखेरि चाहिँ यो आउँदै गरेको यो हाम्रो महत्त्वपूर्ण तिथिलाई लिएर आएको छु। त्यो महत्त्वपूर्ण तिथि चाहिँ के होला भन्दाखेरि चाहिँ यो आज या भोलिदेखि चाहिँ अब हाम्रो एक महिनाको एकदमै महत्त्वपूर्ण तिथि चलेर आएको छ है। यो चाहिँ अब वर्षै पछि आउँछ है, अनि वर्षमा एकताल, वर्षमा एक महिना। र अनि त्यो चाहिँ के होला भन्दाखेरि चाहिँ सागा दावा भनेर भनिन्छ त। अनि अब थुप्रै भन्नेले अब आफ्नो आफ्नो उयसमा भन्छ र भन्नेले अब पर्सिको दिन 28 तारिकदेखि अब छेपाचिक भनिन्छ, तर अब भोलि नामगाङ भन्छ, भोलि औँसी हो। भोलिको औँसीको दिनदेखि नै उता सागा दावा स्टार्ट भइसकेको हुन्छ। र अनि किनकि हामीले भोलिको दिनलाई पनि अब पालन गर्नुपर्छ। भोलिदेखि भोलि औँसी हो भने अर्को औँसीसम्म एक महिना ठक्कै हुन्छ, ठ्याक्कै एक महिना चाहिँ 30 दिन चाहिँ टक्कै हाम्रो सागा दावा चल्छ। र अनि अब हजुरहरूले अब के कस्तो भन्दा कतिजना मलाई मेसेज गरेर फोन गरेर मलाई सोध्नुहुन्छ कि सागा दावा कहिलेदेखि कहिलेसम्म हो भनेर सोध्नु भएको थियो। र अनि अब एक एकजनालाई मलाई अब रिप्लाई दिनु भनौँ, फोन गरेर भन्नु, मेसेज गरिरहनु चाहिँ अब के भन्नु, अब नमिलेर चाहिँ मैले एकैचोटि यो भिडियोको द्वारा नै म रिप्लाई दिन्छु भनेर चाहिँ म हजुरहरूलाई यो रिप्लाई गरेको है। अनि यो चाहिँ के भने अब सागा दावा भोलि पर्सि, खासमा चाहिँ अब पर्सि छेपाची भन्छ, पर्सिको दिनदेखि लाग्छ 28 तारिकदेखि। अनि भोलि चाहिँ नामगाङ भएको है, भोलि चाहिँ औँसी हो। अनि भोलि पनि अब इम्पोर्टेन्ट दिन हो होइन, महिनामा एकताल, अब महिनामा एकचोटि औँसी आउँछ, त्यो औँसी पनि एकदमै महत्त्वपूर्ण तिथि हो। र अनि त्यसै कारणले यो अब यो आउने हाम्रो यो आइरहेको अब चलिरहेको अब यो सागा दावालाई चाहिँ हजुरहरूले पनि एकदमै के भनौँ अब राम्रोसँगले पालन गरेर हजुरहरूले पनि लाभ उठाउनु होला भन्ने भन्नु चाहे। अब यो सागा दावा चाहिँ भोलि 27 तारिक, हाम्रो 27 तारिक मे है, 2025 को मे। अनि मेको चाहिँ अब भोलि 27 तारिक है, 27 तारिकदेखि उता जुनको 25 तारिकसम्म चाहिँ एक महिना चल्छ है। जुनको 25 तारिक चाहिँ अब फेरि औँसी भएको, के अरे नामगाङ भनिन्छ, औँसी हो। त्यस कारण चाहिँ यो औँसीदेखि अर्को औँसीसम्म चाहिँ ठ्याक्कै हामीले एक महिना मान्नुपर्छ। र मैले अब कतिजनाकोबाट सुन्छु, अब कसैले पर्सि दिनदेखि 28 तारिकदेखि छेपाचिकदेखि मात्रै गन्तीमा ल्याउँछ भन्ने सुन्छु है, देख्छु। तर त्यो चाहिँ अब अलिकति उयो हो होइन, भोलिदेखि नै पालन गरेको चाहिँ राम्रो हो भन्नु चाहे। अनि भोलिदेखि चाहिँ ठ्याक्क अर्को औँसीसम्म चाहिँ मान्नुपर्छ है। अनि हजुरहरूले अब जति पनि अब बेसी जस्तोले अब यो आउँदो गरेको यो पूर्णिमासम्म चाहिँ अब एकदमै राम्रो, अब भरि के भन्छ राम्रो दुसेन मानिन्छ है। किनकि अब हुन त अब सागा दावा एक महिना हुन्छ, तर भए पनि अब दुसेन चाहिँ सागा दावा दुसेन भन्ने चाहिँ यो आउँदै गरेको यो पूर्णिमालाई चाहिँ मानिन्छ। यो पूर्णिमा चाहिँ एकदमै महत्त्वपूर्ण तिथि हो है। अस्ति मैले भने जस्तै, अस्तिको बुद्ध जयन्तीमा भने जस्तै तिथि भनौँ न, त्रितिथि, तीन काल तिथि परेको कारणले चाहिँ त्रितिथि भन्न चाहन्छ है। त्यसलाई चाहिँ किन के हो भने चाहिँ यो आउने यो पूर्णिमा चाहिँ अब बुद्ध पूर्णिमा नि भनिन्छ है, र अनि बुद्ध जयन्ती पनि भनिन्छ। यसमा चाहिँ अब बुद्ध जयन्ती मात्रै नभएर बुद्धले उहाँ जन्मिनु भएको दिवस र अनि उहाँले ज्ञान प्राप्त गर्नुभएको दिवस र अनि उहाँ महापरिनिर्वाण हुनुभएको दिवस, यो एकै दिनमा परेको कारणले हामीले त्रिदिवस भनिन्छ है। त्रिदिवस हामीले त्रितिथि पनि भनिन्छ। अनि यो चाहिँ अब तपाईँहरू अन्यलमा नपर्नु होला कि सानो म जानकारी गर्नु चाहन्छु। अनि यो अस्ति पनि हामीले मनायो बुद्ध जयन्ती, र आज पनि फेरि यो आउने पूर्णिमा पनि बुद्ध जयन्ती भनिन्छ भनेर तपाईँहरू अन्यलमा नपर्नु होला है, कन्फ्युज नहुनु होला। किनकि हाम्रो भोट पात्र अनुसारले चाहिँ अब यो महिनालाई सागा दावा र यो सागा दावाको भित्र चाहिँ हामीले बुद्ध जयन्ती र बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन र बुद्धको महापरिनिर्वाण हुनुभएको दिन हामीले मानिन्छ भने अस्तिको महिनामा हामीले मानेको चाहिँ यो चाहिँ नेपाली पात्र अनुसार चाहिँ हामीले अस्तिको महिना मानेको हो। त्यसमा चाहिँ तपाईँले अन्यलमा नपर्नु होला। अस्ति पनि बुद्ध जयन्ती भन्दै थियो, फेरि पनि बुद्ध जयन्ती कतिवटा आउँछ भने चाहिँ त्यसमा अन्यलमा नपर्नु होला भन्ने चाहे त्यो हो। त्यस कारणले गर्दा चाहिँ हाम्रो भोट शास्त्र अनुसारले, भोटको आफ्नो पात्र अनुसारले चाहिँ अब यो महिनामा चाहिँ यो अब टिबेटनको भनौँ भोट साथ पात्र अनुसारले चाहिँ यो 4 महिनालाई चाहिँ हामीले सागा दावा भनिन्छ। अनि 4 महिना चाहिँ यो अहिले चलिरहेको, अब भोलिदेखि लाग्छ भनौँ न, भोलि पर्सिदेखि लाग्छ। त्यो चाहिँ अब 4 महिनाको चाहिँ अब यसलाई चाहिँ सागा दावा भन्छ। यो चाहिँ सागा भनेको चाहिँ अब एउटा नक्षत्रको नाम हो है। आकाशमा चाहिँ एउटा नक्षत्रहरू घुमिरहेको हुन्छ, त्यो चाहिँ अब 26वटा 28वटा नक्षत्र हुन्छ, त्यो चाहिँ महिनाभरिमा घुमिरहेको हुन्छ। यो महिनामा चाहिँ अब सागा भन्ने चाहिँ अब नक्षत्र यो आकाशमा परेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सागा दावा भन्छ। दावा भनेको महिनालाई गनिन्छ है। महिनालाई चाहिँ हाम्रो तिब्बती भाषामा चाहिँ भोटे भाषामा चाहिँ हामीले दावा भनेको चाहिँ महिनालाई गनिन्छ हो। त्यसरी नै अब त्यो भने चाहिँ तपाईँलाई जानकारी दिनु पर्दाखेरि र अनि अब हजुरहरूले पनि थाहा छ होला कतिलाई, यो चाहिँ अब हजुरहरू थाहा हुनेलाई होइन कि अब आउँदै गरेको सिक्दै गरेको है अनि पालन गर्दै गरेको नयाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ इम्पोर्टेन्ट हो भन्न चाहे। अनि अब जान्नेले चाहिँ जानिरहेको छ, गरिरहेको छ पहिलादेखि नै होइन। अब नयाँहरू सिक्ने नयाँहरू गर्नेले चाहिँ योलाई भिडियोको द्वारा तपाईँहरूलाई जानकारी गर्न चाहे। अनि यो सागा दावामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब फेरि पनि अर्को क्वेसन है, के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो सागा दावामा चाहिँ हामीले भनिन्छ भोट भाषा या त हाम्रो धर्मशास्त्रमा चाहिँ जुन बुमजुर्गी दह पनि भनिन्छ। बुमजुर्गी दह भनेको चाहिँ तपाईँहरूले हामी तपाईँहरूले जे पनि धर्मको कार्य गरे भने, एउटा धर्मको कार्य गरे भने लाखौँ पुण्य कमाउने, लाखौँमा परिणत हुने र एउटा पाप गऱ्यो भने लाखौँमा पाप बनिने है, त्यसको अब त्यो प्रभाव पर्ने जान्छ। त्यसले गर्दा हामीले बुमजुर्गी दह भनेर यो महिनालाई नाम गरिन्छ। अब यो महिनाभित्रमा मेन के गर्नुपर्ने त भन्दाखेरि चाहिँ अब जग्गा जग्गामा यति बेला न्युने है, न्युने व्रतहरू फास्टिङहरू बस्छ। अनि जग्गा जग्गा कोराहरू भन्छ है, यो पदयात्राहरू गरिन्छ, जस्तै धर्मस्थलहरूमा जस्तै गुम्बा, छेतेन, अनि जस्तै नेपालमा भने बौद्ध छेतेन, शम्भु छेतेन, नमो बुद्धको छेतेनहरूमा चाहिँ अब कोरा परिक्रमा गर्छ। यो दिनमा चाहिँ एकदमै बेसी। अनि तपाईँहरूले भोलि पर्सि अब यो आउँदै गरेको यो पूर्णिमामा चाहिँ अब बुद्ध पूर्णिमामा चाहिँ के भन्छ बौद्ध, शम्भु अनि नमो बुद्धको त्यो चैत्य भने यो छेतेनको कोरामा चाहिँ एकदम भिडभाड लाग्छ है। त्यो हजुरहरूले थाहा पाएको नेपालमा हुनेलाई सबै थाहा छ। यता हुनेले नि तपाईँले अब घरमा हुने अब गुम्बा मन्दिर जानु सकेन भने पनि घरमा पनि तपाईँले छ्याक छोपा गरेर है, चुमीहरू बालेर ढोकहरू गर्नुहोस्, साङ बाल्नुहोस्, सेर्गेम चढाउनुहोस् होइन, दुध चढाउनुहोस्। अनि हो त्यसरी नै अब गुम्बा नजिक छ भने गुम्बामा गएर कोरा गर्नुहोस्। जति कोरा भने चाहिँ परिक्रमा जति गर्छ हामीले दाहिने कोरा गर्नु पऱ्यो होइन, जति कोरा गर्न सक्यो त्यति नै हामीलाई फल पाउँछ भनेर धर्मशास्त्रमा उल्लेख छ। र अनि त्यसरी नै अब छुमीहरू जति सक्दो छुमी बाल्नुहोस् होइन, छुमी चढाउनुहोस्, खुसी गर्नुहोस्, पानी चढाउनुहोस्, धर्मको कार्य जे पनि गर्नुहोस्, राम्रो काम राम्रो हुन्छ।
अनि त्यसै भने जस्तो अघि भने जस्तै धर्मको पुण्य कमायो भने एउटा पुण्य कमाए पनि हजार लाखौँ पुण्य कमाएको एउटा फलिफाप हुन्छ भनेर उल्लेख छ है। अनि हजुरहरू त्यही भन्न चाहे। अनि साथसाथै हजुरले अब छ्याक छोपाहरू चढाउनुहुन्छ, छ्याकहरू ढोकहरू गर्नुहुन्छ है। अनि ढोकहरू गर्दाखेरि क्याप्टोहरू गर्दाखेरि एकदमै मन शुद्ध लिएर है, अनि लुङ्गाइजुम भन्छ हाम्रो शरीर वचन मन तन लिएर चाहिँ हामीले धर्म गर्नु पर्यो होइन। त्यसो गऱ्यो भने चाहिँ अब धर्मको लाभ हुन्छ। अनि धर्मको लाभ गर्दाखेरि धर्म जे पनि काम गर्दाखेरि हामीले चाहिँ ठुलो भावना लिएर मन सफा गरेर ठुलो भावना गरेर गर्नु पर्यो होइन। देखावटीको भावना होइन कि हामीले हजारवटा छिमी पाले, हजारवटा मैले लाख रुपियाँ मैले दान गरेँ भन्ने होइन कि त्यसलाई अब सफा मन र ठुलो मन गरेर तपाईँले 10 रुपियाँ चढाए पनि एउटा छिमी चढाए पनि त्यसको पुण्य ठुलो लाभ हुनेछ भन्न चाहे। अनि त्यही हो। अन्त त्यसरी नै अब हजुरले पनि छाक छोपा गर्दाखेरि अब संसारको म मात्रै नभएर आफू र संसारको समस्त प्राणीको लागि कल्याण होस् भनेर तपाईँहरूले पनि मेलम गर्नुहोस्। अनि बोधिसत्वको भावना लिएर तपाईँहरूले बुद्धि परिणाम गर्नुहोस् है त, उहाँ गर्नुहोस्, त्यही भन्न चाहे। त्यो गर्नुभयो भने चाहिँ एकदमै अब ठुलो पुण्य फल पाउँछ है। अब त्यो गरे पनि नगरे पनि फल त पाउँछ, तर अब आफ्नो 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 सोचमा भरि पर्न उयो लाग्छ होइन। आफूले श्रद्धा र भक्ति गरेर है, आस्था र विश्वास गरेर अब त्यस्तै प्रकारले मनबाट राम्रोसँगले मन शुद्ध गरेर अनि ठुलो मन गरेर चढाएको भने त्यसको फल पनि ठुलै पाउनेछ भनेर हाम्रो धर्मशास्त्रमा उल्लेख छ है। अनि हो त्यस्तै भनेर म यो सानो जानकारी दिन चाहेँ हजुरहरूलाई। अन्त त्यही हो, अब यो आउँदै गरेको यो सागा दावाको धेरै धेरै हजुरहरूलाई पनि शुभकामना भन्दै यो भिडियोलाई म यहीँ टुङ्गाउन चाहन्छु। भन्दा भन्दा लामो हुन्छ है, फेरि लामो भयो भने तपाईँहरूले फेरि अल्छी मान्नु चाहन्छ है। त्यही हो। अनि हजुरहरूले केही कुछ अब सोध्नु चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा सोध्नुहोस् र वाट्सएपमा सोध्नुहोस् र मेसेन्जरमा सोध्नुहोस् है। है त हुन्छ। त्यसो भन्दा भन्दा र सर्वप्राणीको कल्याण होस् है। अनि हजुरहरूको दीर्घायु सुस्वास्थ्य अनि लङ लाइफको कामना गर्दै र अनि म लगायत यो संसारको प्राणीको कल्याण होस् भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै thank you so much. ल सो अनि हजुरलाई यो मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् है त। अनि हजुरहरूले बुझे तापनि नबुझे बुझे तापनि अरूलाई पनि अझै बुझाउने कोसिस गर्नुहोस् भिडियोको द्वारा। अनि त्यसो गर्नु लागि चाहिँ अब कमेन्ट सेयर गर्नु पऱ्यो होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोस्। Thank you so much, you take care, bye bye. अनि अन्तमा के भन्न चाहन्छु भने यो महिनामा के खानुहुन्छ के खानु हुँदैन भन्दाखेरि चाहिँ हजुरहरूले अब जति सक्दो अब छ्याङ आराक अनि मासु मांस अन्डाहरू नखाइदिनु होला भन्ने चाहे। र हजुरहरूले अब नसके तापनि एक महिना पुरै सकेन भने पनि हजुरहरूले अब 15 दिन अब पूर्णिमासम्म चाहिँ बारिदिनु भयो भने राम्रो हुनेछ। हुन त अब एक महिनै बार्नु भयो भने राम्रो हुन्छ। यो पूर्णे चाहिँ कहिलेसम्म पर्छ भने चाहिँ पूर्णे चाहिँ पर्छ जुन 11 सम्म, भोलिदेखि लिएर अब जुन 11 सम्म चाहिँ तपाईँले 15 दिन मात्रै बार्नु भयो भने चाहिँ जुन 11 सम्म पर्छ, जुन महिनाको 11 तारिकसम्म। र एक महिना पुरै बार्नु भयो भने चाहिँ जुनको 25 तारिकसम्म पर्छ। अनि हजुरहरूले त्यही हो, अब बिहान चाहिँ अब स्याछाङ घोक्पा भन्छ है, लसुन पनि कतिसम्म अब लसुन त अब बारी नै हुन्छ नबारी नै, त्यसको अब अशुद्धको मात्रै उयो हुन्छ, तर भए पनि कतिले बार्छ कतिले बार्दैन। तर भए पनि अब मासु मांस अन्डा र अनि छ्याङहरू चाहिँ बारिदिनु होला भन्न चाहे। र छ्याङभन्दा पनि अझै इम्पोर्टेन्ट सिक्रेट बेरी खैनी एकदमै गुड्काहरू एकदमै नखाइदिनु होला भन्न चाहे। त्यो खाएन भने चाहिँ अब एकदमै शुद्ध हुन्छ होइन, राम्रो हुन्छ भन्न चाहे। त्यही हो। अब यसको व्याख्या गऱ्यो भने चाहिँ थुप्रै अब लामो भएर जान्छ अनि लामो भइसक्यो भिडियो अलरेडी नै है। अनि त्यसले गर्दा यो भिडियोलाई यहाँ टुङ्गाउन चाहन्छु। हुन्छ, किप वाचिङ।